खरेको मिनिङ चाहिँ के हो? खरे भनेको वर्षामा मात्र आउने होइन। अनि अर्को कुरा के, यो डुबान भनेको नि अस्ति के अरे बौद्धको पुरै डुबान भयो, कहिले भक्तपुर डुबान छ, त्यसलाई नि खोला बनाइदिने, खोला सबैलाई बनाइदिनु पर्यो। अनि खोलै खोला भएपछि मान्छे किन बस्नु पर्यो त? यो काठमाडौँ पुरैलाई खोलै बनाइदिनु त हामी, होइन? जहाँ पनि डुबान छ, अनि जता जता डुबान भयो त्यता त्यता खोला बनाइदिने त। मान्छेलाई खोला के हो, खरे भनेको मिनिङ त बुझ्नु पर्यो नि त।
तर यो खोल्नुभन्दा अगाडि सबैले ढलको व्यवस्था गरेर कि आफ्नो सेफ्टी ट्याङ्की बनाएर अनि उताबाट आएको जुन पाइपमा चाहिँ सिमेन्ट लगाएर अनि बल्ल खोल्न पर्ने थियो। जो जो खोल्नलाई खोल्नुभयो उहाँहरूले एकदम राम्रो गर्नुभयो, नखोलिकन त बन्थेन। तर अब खोलिसकेपछि यो कसरी बनाउने भनेर खोल्नलाई चाहिँ 2 दिनमा खोल्ने, अनि 2 महिना हुन लागिसक्यो अझसम्म नबन्ने, यो त बनाउने व्यवस्था गर्नु पर्यो नि। यो हामीलाई मात्रै गनाउने हो, हाम्रो मात्रै ढल छ यसमा।
हामी यहाँ बसेको 35 वर्ष भयो, स्याल कुटेर बसेको हेर्नुहोस्। यो खरेमा हामी यति यति बगाएर पनि बसेको हो। यो खरे कहिले पनि आउँदैन, बर्खामा मात्रै अलिअलि आउने हो, हिउँदा आउँदैन। अहिले 20 लाख घर छ यहाँ, त्यो घरको ढल मिसिया छ यहाँ, त्यो ढल कि लाउनु पर्यो फाँट होइन, यहाँ खोलो आउँदैन यो हेर्नुहोस्। अब यो खोलो भनेर छुट्याएपछि यहाँ सबै सुकेर गनाएर बस्नु हुँदैन हेर्नुहोस्।
हामी अब यो कुरामा यही हो कि अहिले हामी आरम्भ चोकमा आइपुगेका छौँ। यहाँ यो भनेको यता कपनतिरबाट बनेर आउने बस कलभर्ट बनेर आउने आएको
सरस्वती नगर टोल सुधार समितिको मान्छेहरूले गर्दाखेरि यो खोलिएको हो।
सयौँ मिडिया आउँथ्यो होला, तर आज जनताले गरेकोमा सिङ्गल एउटा मिडिया आएको देखिरहेको छु।
बागमतीबाट आउँदा पनि ढल नै आउने हो।
यो पनि एकदम अन्याय भयो।
व्यवस्थापन गर्न कुनै पनि उद्यम अहिलेसम्म छैन।
जनताको कुरा चाहिँ मिडियाले सुन्नुपर्छ, यो पनि गुनासो छ।
हामीले पशुपतिको छेउमा शुद्ध गर्न सकेका छैनौँ। अब हामीले यहाँबाट पानी शुद्ध गरेर धोबी खोलामा पठाउँछौँ भन्नु भनेको पागलपन हो। हामी विश्वास गर्दैनौँ। आजसम्म बागमती जस्तो पवित्र नदीमा 1 किलोमिटर त्यो घाट बग्ने ठाउँमा हामीले पानी शुद्ध गर्न सकेका छैनौँ। यहाँ अब यताबाट आएको ढल, यताबाट आएको ढललाई यहाँ फिल्टर गरेर यहाँबाट पानी बगाउँछु भन्नु भनेको पागलपन हो। हामी त्यसमा कुनै पनि हालतमा हामी स्वीकार्दैनौँ, त्यो सम्भव छैन।
यो आरम्भ चोकै हो
जुन ढलको मुहान चाहिँ आरम्भ चोक हो, यसमा चाहिँ मुहान यहीँबाट उत्पत्ति भएको छ है, सबैजनाले सुनिराख्नु, यहीँ हो उत्पत्ति भएको।
10 बजी भन्दा बरु 5 मिनट अगाडि अनाम नगरमा छ यो उपत्यका विकास प्राधिकरण भन्ने कुरा। अनाम नगरमा हामी उपस्थित हौँ।
अहिलेसम्म खोलेकोहरूले चाहिँ उत्पत्ति भएको यहाँ देख्नु भएको छ।
योभन्दा अहिले हामी जति आएका छौँ 1 बराबर 5 गरेर उपस्थित कोसिस गरौँ।
हजुर हजुर,
बनिसक्यो,
यति
यहाँबाट अगाडि त
कलपट बनिसक्यो।
भन्दै अहिलेको कार्यक्रमलाई, आजको कार्यक्रमलाई
कलभर्ट बनिसक्यो।
यो कलपट हो, यो आरम्भ चोकसम्म बनेको कलपट हो।
अब हामी 6
यो
यो कलभर्ट हो,
नम्बर वडा कार्यालय जाने कुरा
कलपट, यो कलपट हो।
यस्तै गरेर बन्नु पर्यो, यस्तो जस्तो छ माथि त्यस्तै बन्ने हो।
जानकारी गराउँछु।
ढल यहाँसम्म मात्रै रह्यो, साततलेबाट यहाँसम्म मात्रै।
कलभर्टै बनाउनु पर्ने हुन्छ।
अलिकति ढल खोल्ने हो भनेदेखि के यो भिरकुटी माङकालको ढल यहाँ ल्याएर हालिएको छ, तिनचुले आरुबारीको ढल यहाँ ल्याएर हालिएको छ। पहिला बस्ती कहीँ केही थिएन, खाली बाँझो ठाउँ थियो होइन। मान्छेहरूले सोचेको त के अब अहिले खोलो कि भने यो गहिराएर यस्तै गरी कलभर्ट हामीलाई धोबी खोलासम्म बन्नु पर्यो, अर्को केही चाहिएको छैन। यस्तो दुर्गन्धित ठाउँमा कसले सिमाना मिचेको छ, कसले खोलामा आएर कसले खोलामा घर बनाएको छ, त्यो हेर्नु पर्यो,
होइन भने बालेन सरले हामीलाई सोधेर खोलेको पनि होइन पहिले खोला, अहिले पनि भोलि नै यो कलभर्ट खोलिनुपर्छ।
थाहा पाउनु पर्यो। कहाँनिर खोला छ? ढल खोल्ने हो भने भिरकुटी चोकबाट उता पनि सबै ढल हालेको छ, त्यो सबै खोल्ने हो त। अब विकल्प घरै घर बनेका छन्।
साततलेबाट यहाँ आरम्भ चोकसम्म मात्रै बालेन सरले खोल्ने हो भने हामीलाई
अनुरोध गरेँ, साधन हुने साथीहरू
मुहान देखाउनु पर्यो। म 30 वर्ष भयो यो ठाउँमा आएर बसेको, यही ठाउँमा छु म। खोला हामीले कति भएको छ, कति के गरेर बसेको छ भने मलाई थाहा छ।
कि हामीले यो बाटो भनेर हामीले कर तिरेको छौँ, घर पनि यही बाटो भनेर बनाएको हो नि त। र अनि अहिले आएर खोलाको खोला मिचेर बनायो, खोला मिचेर कसरी पर्छ? हामीले यत्रो पैसा कतै त्यो खोलामा फाल्न त ल्याएको होइन नि त। पीडित त हामी छौँ नि। अनि खोलाको छेउमा घर बनाएर खोलामा हुनेले त्यो के अरे खोलाको जग्गा मिचेर घर बनाएर भाडा खान्छ अरे, कसैलाई रहर छ खोलामा आएर? अनि हामीले सरकारलाई कर तिर्दा हामीले के को कर तिर्यो नि त? बाटोको त होइन, खोलाको त तिरे होइन नि। अहिले हामीले के गर्नु पर्यो भने, कहीँ जानु पर्यो भने यो बाटो बगैँचा कति फिट गरे ल कर तिर पहिला सुरु, त्यसपछि तेरो प्रोसेस सुरु हुन्छ अरे के, कर त तिर्नु पर्यो नि हामीले। अनि अहिले आएर यो भसौटीहरूले के भन्छ भने यो खोलाको डिलमा आएर घर बनाए,
जति जति फुट्छ हामी त्यति फुटे बनाउँछौँ हाम्रो आफ्नो बाटो।
हो त।
हाम्रो बाटो यहाँ जस्तो छ त्यस्तै बनाइदिनुहोस् न, त्यति नै हो हामीले खोजेको।
त्यो बाटो पनि हामी आफैले पिच गरेको पैसा उठाएर पहिला थोरै यिनीहरूले गरेको सरकारले अहिले बङ बङ भत्र खास त्यो बाटोको पनि क्षतिपूर्ति दिनुपर्ने हो हामीलाई।
हामीलाई अरू अरू खोज्दैनौँ हामी, यो ठेकदार सेकदार कोही चाहिँदैन।
हामीले त हेर्न, हामी त यस्तो यस्तो के अहिले यो दुर्गन्धित भएर नि मेरो दुईवटा बच्चाले डेङ्गु पनि भइसक्यो कि। अनि अहिले यस्तो बुढाबुढी बुढी बिरामी हुनुहुन्छ नि, हामी 2 मिनट पनि बाहिर यस्तै स्ट्यान्ड बाई बस्न सक्दैनौँ। हामी कहाँ जाने अब? जाने चाहिँ कहाँ?
बक्स कलपट बनेर आइसक्यो होइन, यस्तै हामीलाई तलसम्म बन्नुपर्छ भन्ने हाम्रो माग हो के। यो आरम्भ चोकसम्म किन बन्यो त?
होइन? यो आरम्भ चोक हो, आरम्भ चोकसम्म चाहिँ बक्स कलपट बनेर आइसक्यो।
यो पनि त सिमाना थियो नि, सिमानै।
यो पनि सीमा नै हो नि, यो पनि विवाद क्षेत्रै हो। यो पनि महानगर र नगरपालिका दुई बुढा कण्ठ नगरपालिका र महानगरपालिकाको यो पनि दोसाँध हो नि त।
तर डिसिजन किन बालेनले एक्लैले लिन्छ?
यहाँसम्म बनेर आइसक्यो होइन?
डिसिजन किन बाले एक्लैले लिन्छ? यो महानगरले मात्र ठिक छ, महानगरपालिका बुढा नीलकण्ठको साथ भएपछि त दुवै पक्ष भएर मिल्ने पर्ने हो नि त। उहाँको एकलौटी जहिले पनि डिसिजन रे।
यो बक्स कलपटको पनि खिच्नुहोस् तपाईँहरूले। यो आरम्भ चोकसम्म बनेर आइसक्यो, बनाएको यो
बनाइदिन्छ बरु, होइन?
यो पहिला बनाएर आएको कलपट हो, यस्तै हाम्रो बनाउने माग हो के।
द्रुत गतिमा यसलाई बनाउन पनि लाग्नु पर्यो कुरो त्यति।
अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
बालेन शाहलाई मैले एउटा कुरामा धन्यवादै दिन्छु, किनभने नभत्किकन बन्दैन थियो, भत्काइयो ठिकै छ, तर जसरी भत्काउँदा हौसियो त्यसरी बनाउन पनि अग्रसर हुनु पर्यो। भत्काउन मात्रै छोड्न त जसले पनि जानेको छ। नेपालमा भत्काउने भनेको त सरल काम भयो, भत्काउनुलाई ठुलो मानिएन। तर नेपालमा भत्काएपछि बनाउन तदारुकता देखाउने मान्छे देखिएन कुरो त्यति। लास्टमा भत्काइसकेपछि बनाउने काममा तदारुकताका साथ लागेको नेपालको परिप्रेक्ष्यमा पाइएन। जसरी भत्काउन हौसियो त्यसै गरी बनाउन पनि कम्मर कस्नु पर्यो, मेरो भनाइ त्यति।
यो मुहान अस्ति पत्रकारले जस्तै अस्ति जगडोलमा मुहान भनेर देखाउनु भयो नि, उहाँ चाहिँ त्यो गलत देखाउनु भयो। जस्तै मुहान त ओह्रालोमा पानी त जहाँबाट आइन्छ, मुहान तपाईँको त्यहाँबाट आएर सिमलटारबाट पनि यही उसमा आउँछ, 6 नम्बर वडाबाट नै। अस्ति जस्तै गएको 24 गते पानी पऱ्यो नि बेलुका 8 बजे, तपाईँ तिनचुली रामहिटी 6 नम्बर सबै यही खोलामा आएको छ। जस्तै तिनचुलीबाट नाग मन्दिरबाट भएर आएर यो फैका चोक भएर फैका चोक तेन्जिङ चोक भएर यही यसैमा बगेको छ। तपाईँ उता जगडोलमा मुहान देखाउनु भयो, तर ओह्रालोमा जहाँ पनि पानी बगिन्छ। मुहान त तपाईँको सिमल टारको पनि आइरहेछ, यो जगडोलको पनि आइरहेछ, सबै मुहान एक खाल्टोमा त पानी भर्ने भयो। यहाँ त अनि यो ठाउँ ठाउँबाट यहाँ सबै यो 6 नम्बरको सबै यहाँ तल खसेको छ।
तर जे भयो भने यहाँबाट जुन यताबाट यो तेन्जिङ चोकबाट जुन आएको छ नि बस कलभर्ट, यस्तै यहाँ यताबाट आउँछ, यता डबल पारेर डबल साइज बनाएर चाहिँ यो लिएर जानुपर्छ। ठुलो दायरा ठुलो बनाएर बक्स कलभर्ट होइन, डबल बनाएर लग्यो भने बाढी आउँदैन, बक्स कलभर्टले धान्छ। सरकारले व्यवस्थापन गर्नु पर्यो होइन, यो खोलेर मात्रै यसरी चाहिँ दुर्गन्ध बनाएर होइन छोडिदिएर भएन होइन। बालेन शाहले काम त गर्नुभयो होइन, एउटा काम गर्नु भत्काउने मात्रै काम गर्नु, बनाउने काम गर्नु भएन होइन। भत्काइसकेपछि बनाउने काम पनि गर्नुपर्छ होइन। अब सँगसँगै जुन यो भत्काउने काम भयो सँगसँगै बनाएर आउनुपर्ने होइन। मान्छेलाई यस्तो दुःख दिएर दुर्गन्ध बनाएर मान्छे बिरामी भएर हस्पिटल भर्ना हुने अवस्था आइसक्यो होइन। अब चाहिँ टेन्डर परिसकेको पनि होइन काम सुरु हुन सकेको छैन होइन। यो विवादले गर्दाखेरि अब कोही चाहिँ अब खोलै चाहिन्छ भन्ने, कोही अब बक्स कलभर्ट भन्ने, यो विवादले गर्दाखेरि चाहिँ होइन यो यहाँ बस्ने जनतालाई चाहिँ धेरै मार्का परेको छ होइन। तर के हो भने यसलाई चाहिँ चाहिने भनेको बस कलभर्टै हो। बस कलभर्टको दायरा बढाएर होइन, दायाँ बायाँ बढाएर ठुलो बनाएर यहाँ लानुपर्छ, त्यो भएपछि समस्याको समाधान हुन्छ।
यहाँ त घर थिएन। यहाँ त यहाँ के भन्छ, यहाँ म शिव मन्दिरमा दुई चार घर छ, यहाँ दुई चार घर तालको घर छ, अहिले माङ्कालमा छ घर।
यहाँ चाहिँ खोला थियो कि थिएन पहिला?
खोला थिएन। खोला त हामी धान रोप्नेमा यसो यसो गरेर धान रोप्नुपर्छ, पानी छैन यहाँ त, थिएन।
पानी थिएन। पछि कहाँबाट आयो फेरि पानी?
अहिले मात्रै यस्तो भयो, हजारौँ लाखौँ मान्छेको यहाँ गुवा यहाँ
ए भन्नाको मतलब अब घर बनाइयो अनि त्यहाँबाट अनि ढल मिसाइयो भन्ने हो तपाईँको?
ढल भन्दा गनायो, गनायो यहाँ। हामी त 17-18 सालको मान्छे यहाँ आएर धान रोपेको मान्छे यहाँ।
ए यहाँ पहिला सुरुमा धान रोप्नुहुन्थ्यो सबै?
म सबै हरियो हरियो, गोपीकृष्ण हल बनाएको छैन,
ए गोपीकृष्ण हल वरिपरि सबै धानबारी हुन्थ्यो पहिला?
सबै धानबारी।
किनभने अब खोलिसकेपछि त अहिले बर्खामा त ठुलो पानी आउँछ, त्यति गनाउँदैन। अब हिउँद लगाएपछि त अब सानो हुन्छ, ढल मात्रै हुन्छ, त्यही भएर चाहिँ गनाउँछ, दुर्गन्ध फैलिन्छ। अब यसको लागि चाहिँ सम्बन्धित पक्षहरूले चाहिँ नि कता ढल राख्ने कता के गर्ने हो। ढल राखिदिएपछि त फेरि गनाउनु पाउँदैन। अब यसलाई यतिकै छोडेर भएन, बनाउनु चाहिँ पर्यो।
तपाईँको बसाइ चाहिँ कहाँ हो?
मेरो यो जगडोल मुनितिर, मेरो यो कपनमै हो,
धेरैले भन्नुहुन्छ कि यसको मुहान चाहिँ जगडोल मुनि छ भन्नुहुन्छ, तपाईँ त्यहीँको बासिन्दा हो भनेपछि त्यहाँ मुहान छ कि छैन?
म त्यहीँको बासिन्दा। त्यहाँ मुहान छैन, छैन।
छैन।
अहिले पनि हामीले ढल हालेर ढल मात्रै मिसाएको छ। ढल
कति सालदेखि तपाईँ त्यहाँ बसोबास हो?
मैले जग्गा किनेको त मैले 65 सालमा हो, घर बनाएको चाहिँ अहिले 3 वर्ष भयो।
3 वर्ष भयो।
त्यो ठाउँमा जग्गा किनेको चाहिँ मैले 65 सालमा हो।
तपाईँ त्यहाँ आउँदा त्यहाँको अवस्था के थियो?
अवस्था त्यहाँ खेतै खेत छ वारिपारी, कोही सग्रे पानीले पानी लाग्ने, कुलो ल्याएर लाउने काहीँ पनि छैन। त्यही हो, जम्मै खेती खेती हो।
अब यो विषयमा यहाँनिर चाहिँ कसैले खरे खोला कसैले ढल भन्ने चाहिँ जुन यो छ नि विवाद, यो विषयमा के भन्नुहुन्छ?
यो होइन, यो पहिला हो कि पहिला नि यहाँ त खोल्सो हो कि म यो ठाउँमा नै बसेको हो। यहाँ 20 वर्ष बसेँ यही सरस्वती नगरमा। 20 वर्ष बस्दा कि बाढी आउँदा होतिएर आउँछ, सबैतिर डुबाउँछ, नआउँदा सुक्खा हुन्छ। ल पानी पर्दा त यो तिनचुलेदेखिको यो सिमलटारदेखिको सबै उर्लेर आउने हो, यताबाट सबै उर्लेर आउँदा त आउने भइगयो नि, जहाँ होचो छ त्यहाँ आएर डुबाउने त भइगयो नि।
के भयो? के भयो तपाईँलाई?
अगाडिको मान्छेलाई कस्तो भएको छ? भुत्ले हुनुपर्छ यस्तालाई।